अन्त अब सायद भ्याकेन्सीहरू खोलिन्छ होला। यो चाहिँ पुरा लाटा हुन्छ अरे नि, टोक्दैन अरे नि त्यसले चाहिँ।
सेतोले?
होइन, यो सार्कले चाहिँ। स्टिङरे। दुई दामी लाइनले बसिरहेको रहेछ। Hello guys, very good morning सबैलाई। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। Welcome back to my another vlog. अब चाहिँ म एकछिन पर के अरे हाम्रो लन्ड्री गएको होइन, लन्ड्रीमा चाहिँ लुगा युनिफर्म दिनुपर्ने छ, अनि त्यो चाहिँ धुइधाइ गराउनु पर्ने हो। अनि त्यताबाट चाहिँ अनि कपाल पनि काटेर आउनु पऱ्यो भनेर सोचेको। कपाल चाहिँ यता साइड साइडको मात्रै मिलाउनु पर्ने। यस्तो डरलाग्दो घाम लागिरहेछ कि हेर्न यहाँ, आम्मामामा उज्यालो भइरहेछ। त्यसै त फोटो भिडियो गर्दा दामी आउँदैन, के भएर खास चाहिँ, खास रिजन चाहिँ यही हो, माथि टल्किरहेको। पहिला लुगा सुगाहरू फ्याँकिदिने त्यहाँ हो, धोइदिन्छ, फ्याँकिदिइराखिदिनुपर्छ। मेरो अन्त अस्ति के अरे पर्सनल कपडा र उयो पनि के अरे युनिफर्म पनि थियो, त्यो नि रिसिभ गर्ने। त्यसको बादमा चाहिँ कपाल काट्न जानु पऱ्यो भनेर सोचेको होइन। के कुरा नि? What do you have?
Hello guys, it's me Boy Sami. I think everyone is know. Actually, I am a bodybuilder.
अहिले चाहिँ हाम्रो यता के अरे रेस्टुरेन्टपट्टि आएको छु हो। आज चाहिँ मेरो छुट्टी, अन्त त्यही भएर चाहिँ कपाल पनि काट्नु पऱ्यो भनेको, भरे 2 बजीसम्म मात्रै रहेछ हो। अन्त अहिले फेरि एकछिन 4-5 बजीतिर आउनु पऱ्यो, अनि कपाल सपाल काटेर चाहिँ त्यसको बादमा चाहिँ फ्रेस भएर घुम्न निस्किनु पऱ्यो भनेर सोचेको। अब हेरौँ, अहिले चाहिँ फिलहाल म यता बिचपट्टि आएको एकछिन घुम्दै होइन, आज छुट्टी मनाउँदै लुगा सुगा त उठाइहाल्यो हो। मजाको वेदर भइरहेको रहेछ, मजाको पनि के भन्नु र, यस्तो डरलाग्दो घाम लाग्छ हो। आम्मामा, हावा चलेको छ त्यस्तै, बोलेको केही सुनेको छैन होला सायद। परबाट बोट जाँदो रहेछ, सिपिङ बोट, सिपिङ कार्गो नभनेको अलमोस्ट यो मिनिमम टु मिनिमम 7 किलोमिटर टाढो छ। अनि अहिले चाहिँ म बिचपट्टि हो, एज अ गेस्ट जस्तै भएर आएको छु। अब रुमै जान्छु होला, अनि त्यसको बादमा बेलुका बेलुका निस्किन्छु। मैले चाहिँ अल्छी लागेर सुमन दालाई कल गरेको थिएँ हो। अनि सुमन दा चाहिँ भर्खर ब्रेकमा आएको छ ड्युटीबाट, अनि रेस्ट गर्ने अरे एकछिन, म 4 बजीतिर कल गर्छु, म 4 बजीतिर निस्किउँ न भन्दैछ। अनि म चाहिँ अब चाहिँ रुमतर्फ जाने। हाम्रो लाइफ चाहिँ यति नै हो, ड्युटीमा हुँदा अनि ड्युटीमा नहुँदा नि यतिकै हो। किन भन्दाखेरि अब एउटा आइल्यान्ड त सानोबडे होइन, अलमोस्ट यो 600-700 मिटरको आइल्यान्ड, अलमोस्ट के भन्ने 1 किलोमिटर पनि छैन होइन। अनि यता जाऊ बिच, यता जाऊ बिच, उतापट्टि बिच, सबै त्यस्तै मात्रै छ हो। अन्त छुट्टी भएको टाइममा चाहिँ यस्तै हल्का भिडियो बनायो। केटाहरू सबैजना रुमतिर आइसक्यो होला हो। अन्त अहिले आजकल त क्रिकेट पनि खेलेको छैन। अनि खासै भन्नुपर्दा चाहिँ मलाई पनि खेल्नु मन लाग्दैन क्रिकेट हो, अल्छी नै लाग्दो हुन्छ। फुटबल खेलौँ भन्ने टाइम छैन। फुटबल खेल्दा त खेल्छ नि केटाहरू, राति 11-12 बजी खेल्छ हो, त्यतिखेर त अब रेस्ट गर्नु पऱ्यो, त्यही भएर टाइमिङै मिल्दैन। यस्तो सुनसान हुन्छ, केटाहरू क्रिकेट खेल्छ यहाँ हो, फुटबल उहाँ, तर केही न केही यस्तो डरलाग्दो घाम लागिरहेछ अन्त हेर, आम्मामामा, मान्छेलाई पात्लै चाचुत बनाउला जस्तै। अन्त अब चाहिँ फेरि त्यही हो, उताबाट यस्तो अघि यताबाट यस्तो गएको हो, फेरि यस्तो चक्कर घुमेर यता आयो, यता घुम उता घुम। छुट्टीको दिन म त खासै निस्किनु मन पर्दैन छुट्टीको दिनमा हो। कोही कोही बेला त म त भित्रको भित्रै, किन भन्दा हाम्रो खाना खाने ठाउँ पनि माथि फ्लोरमा छ हो, रुम पनि माथिल्लो फ्लोरमा। अन्त एकैचोटि आज पसेको छ भने भोलि छुट्टी छ भने भोलि निस्किँदैन, एकैचोटि पर्सि निस्किन्छ, त्यस्तो हुन्छ, अल्छी नै लाग्दो हो। साथीभाइहरू छ भने अनि चाहिँ घुम्नु निस्किन्छु। कोही कोही बेला हामी अर्को आइल्यान्डहरू जान्छौँ होइन, अब फेरि अर्को आइल्यान्ड जानेको प्लानिङ चलिरहेछ। अब हेरौँ त्यो आइल्यान्ड कहिले जाने हो, कहिले के कसो हो, त्यतिखेर तपाईँहरूलाई भिडियो हालेर देखाउने छु है त। यता पनि प्रपर्टी बनिँदैछ, उता पनि सबै प्रपर्टीहरू बनिँदैछ। अनि सायद अब आउने 2-3 सालभित्रमा धेरै भ्याकेन्सीहरू खोलिन्छ होला। अनि तपाईँहरूले अब यस्तो कुरोहरूमा तपाईँले इन्ट्रेस्ट दिनुहुन्छ भने मलाई कमेन्ट गरिराख्नु, डिएम गरिराख्नु हो, म तपाईँहरूलाई भ्याकेन्सीको बारेमा भन्नेछु। नभनेको अलमोस्ट यहाँ 10-12वटा प्रपर्टीहरू बनिँदैछ हो। एउटा ठुलो यहाँ प्रपर्टी बनिँदैछ, त्यो प्रपर्टीको नाम हो एरिना। तपाईँले सर्च गरेर हेर्नु सक्नुहुनेछ। त्यो चाहिँ छ हाम्रो यहाँ मालदिपमा हुलुमाले भन्ने ठाउँमा, ए हुलुमाले अरे सरी, माफुसी भन्ने ठाउँमा छ। त्यो चाहिँ धेरै ठुलो प्रपर्टी हो। यो प्रपर्टीहरू सबै त्यसकै हो। यो प्रपर्टी, यता यो प्रपर्टीहरू सबै त्यसकै बनिँदैछ। अन्त अब सायद भ्याकेन्सीहरू खोलिन्छ होला। Thank you. Nice cutting. कपाल काटिसक्यो होइन, टक्क भएर निस्केको। अब सुमन दालाई कल गरेँ, सुमन दा त रिसिभै गरेन। अन्त अब एकछिन भाइको दोकानमा, भाइ पो छ कि छैन त, भाइले चाहिँ यहाँ काम गर्छ हो। सुमन दालाई कल गरेको, खै दुई तिन खेप कल गरेँ, रिसिभै गरेको छैन। सायद ऊ रेस्ट गरिरहेको होला, सुतिरहेको होला, किनभने त ऊ ड्युटीमै छ हो। म चाहिँ एक्लै भयो भनेर चाहिँ बोलाएको, लास्टमा त आउँछु ल भनेर भनेको थियो अघि, अहिले त सुति पो रहेको रहेछ। अनि म चाहिँ एकछिन यहाँ हल्का चिसो पिउँदै हो, पिनट बार खाँदै। यहाँ चाहिँ सार्क निक्लिन्छ भनेर चाहिँ सार्क पोइन्टमा आएको हो। अब सार्क पो छ कि छैन। सार्क, आमा, ठिक्कै सार्क भेटेँ, ठिक्कै। आमा। यसले चाहिँ मजा आउँछ तर योसँग पौडी खेल्नु। यो चाहिँ लाटा सार्क हो कि, यसले केही गर्दैन, टोक्दैन पनि, केही पनि गर्दैन होइन। हुनु चाहिँ हेर्दा चाहिँ डरै लाग्दो देख्छ, केही गर्दैन। यसलाई चाहिँ भन्छ नर्स सार्क। तर पानीभित्रबाट हेर्दा चाहिँ यो जुन चाहिँ देख्दैछ नि, अब यो नभनेको नि अलमोस्ट अहिले 8 फुटको होला होइन। यसलाई चाहिँ पानीभित्र चाहिँ नभनेको नि 15 फुटको जत्रो चाहिँ देख्छ। अब यहाँ कतिजना यहाँ फिसिङ गर्दैछ, कति गेस्टहरू पनि रहेछ। हाम्रो यहाँ लोकल मान्छेहरू पुरै फिसिङ गर्दैछ। सार्कलाई पारेछ त हौ अन्त माछा अन्त। हेर, झिङ्गा लागिरहेछ। सनस्क्रिनहरू केही पनि लागेको छैन। एकछिनको यो घामले पनि डढाएर शेष बनाउँछ। अलमोस्ट अहिले टेम्परेचर सायद 29-30 अलमोस्ट होला होइन। अन्त फिल लाइक 32 जस्तै छ। भाइको दोकानमा गएको, भाइको दोकानमा पनि कोही छैन रहेछ हो। भाइको मालिक मात्रै बसिरहेको रहेछ। दिपेन्द्र बिमार भएर रुममै छ, अनि शिव घर गएको छ। यो जुन चाहिँ चलाउँदैछ नि क्रेन, यो क्रेन चाहिँ अब यो मान्छेले चलाउँदैछ हेर्नु, रिमोटबाट नानीहरू खेलाउने जस्तै, चाइनाको मान्छे। अनि हामी यहाँ चाहिँ सुमन दा बल्ल आइपुग्यो हो। अनि एकछिन यहाँ रमाइलो गर्दै, रमिता हेर्दै, सार्क हेर्दै बसेको। यहाँ आएछ नि त डरै लाग्दो। अहिले यो पो सार्क पोइन्ट भएछ त नि त। हेर आमामा, ऊ हेर न कत्रो छ यो झन्।
यो पनि ठुलो छ यो कालो।
ऊ हेर न ऊ।
यो कालो पनि झन् ठुलो छ।
यो चाहिँ सबभन्दा ठुलो रहेछ यो। यो चाहिँ सबभन्दा, यो कालो छ।
यो कालो
हेर्दा चाहिँ टोक्ला जस्तो देख्छ, तर यो सबैभन्दा उयो हेर नि त यो।
त्यसको अगाडि एउटा सानो बच्चा आउँदैछ, अलिक सेतो सेतो रहेछ।
यो चाहिँ पुरा लाटा हुन्छ अरे नि, टोक्दैन अरे नि त्यसले चाहिँ।
सेतोले?
होइन, यो सार्कले चाहिँ पौडी खेल्छ नि मान्छेहरूसँगै।
यो
अस्ति नै पौडी खेल्दा आएको थिएँ, तर्सेर म त। अब चाहिँ हामी दाजुभाइ यहाँ सार्क पोइन्टमा आएको हो। हेरौँ न, आम्बो सार्क त। आउनु। कहाँ गेस्ट हो? कता? हँ?
पानीभित्र छ नि।
यहाँबाट हेरौँ न त। तर देख्दैन रहेछ नि त एक्चुअल चाहिँ। त्यहाँबाट माथि क्यामेराबाट गर्दा सेट्टै देख्थ्यो होला नि त है। माथिबाट चाहिँ दामी देख्थ्यो होला। यहाँ आम्मामा सार्क टन्नै छ। सार्कको बिचमा मान्छे जाँदा पनि केही गरेको छैन। लाटा सार्क, स्टिङरे। दामी लाइनले बसिरहेको रहेछ। चोट लागेको रहेछ कि एउटामा त है। छेउमा पनि डर लाग्ने खालको छ अन्त। आम्मा। हँ? आउँदैन, आउँदैन। हेर, ऐट। दामी देख्दो रहेछ त है, आम्मामा। च्याप्प पौडी। कहिले नदेखेर होला त डर लाग्दो रहेछ त्यहाँ छेउमा जाँदा त।
उहाँ नि आँखा कत्रो
हेर, आम्मा। आएको छैन ल पछाडि फेरि।
Modern dancing. Perfect.